Hi everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आजको भिडियोमा चाहिँ अरू नर्मल्ली फिल्म गर्ने भिडियोहरूभन्दा अलि डिफ्रेन्ट छ। यसरी बोलेर पोस्ट गर्न लागेको भिडियो चाहिँ मेरो फर्स्ट नै होला। यो भिडियोमा चाहिँ वान्स तपाईँले आफू प्रेग्नेन्ट हुनुहुन्छ भनेर थाहा पाउनु भइसकेपछि के के चाहिन्छ होला आफ्नो प्रेग्नेन्सी जर्नीमा भनेर चाहिँ मैले मेरो एक्सपिरियन्सबाट के के बुझेँ, के के चाहिँदो रहेछ, के के चाहिँदैन रहेछ, कुनमा मनी स्पेन्ड गर्न चाहिँ ठिक हो, कुनै चाहिँ पर्चेजै नगरे पनि हुन्छ भन्ने खालकोहरू मलाई लागेको छ। म चाहिँ त्यो तपाईँहरूलाई सेयर गर्छु। I hope तपाईँहरूलाई पनि हेल्पफुल हुन्छ होला। So let's get into the video. फर्स्टमा त मेनी मेनी कङ्ग्रेचुलेसन्स, किनभने अब यो प्रेग्नेन्सीको जर्नी भनेको जस्ट स्टार्ट मात्रै हो मदरहुडको लागि। प्रेग्नेन्सीको त्यो फर्स्टमा "यस, you're pregnant" भन्ने खालको त्यो मार्क आइसकेपछि त्यो नै एउटा कम्प्लिट लाइफ चेन्ज गर्ने एउटा इन्डिकेटर हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो बेलामा you might feel nervous पनि, डर पनि लाग्छ, एक्साइटेड पनि हुन्छ, तर it is very very beautiful journey. त्यही भएर फर्स्टमा त तपाईँलाई मेनी मेनी कङ्ग्रेचुलेसन्स, तपाईँको पार्टनरलाई, तपाईँलाई धेरै धेरै बधाई। अब त्यसपछि चाहिँ अरू इम्पोर्टेन्ट कुराहरूमा जाऊँ है। अब चाहिँ डक्टर भिजिट, स्क्यान्स, मेडिसिन, सप्लिमेन्ट बाहेक चाहिँ अरू कुराहरूमा डिस्कस गर्नेछौँ आज हामी। मैले फर्स्टमा चाहिँ के राखेको छु भने, once you find out you are pregnant, जतिसुकै अर्ली नै किन नहोस्, हामीले एउटा राम्रो मोइस्चराइजर अर ओइलमा चाहिँ इन्भेस्ट गर्नुपर्छ, किनभने स्ट्रेच मार्कहरू प्रेग्नेन्सीको लास्टको फेजहरूमा मात्रै नभएर फर्स्टदेखि नै के गरी आफ्नो स्किनलाई प्रेप गऱ्यो भने लास्टको फेजहरूमा चाहिँ स्ट्रेच मार्कहरू नआउन सक्छ। सुरुमा चाहिँ ड्राई नै भइरह्यो अनि लास्टमा मात्रै अप्लाई गऱ्यो भने चाहिँ हामीले स्ट्रेच मार्कहरू कम्प्लिटली अभोइड गर्न चाहिँ सक्दैनौँ। तर स्ट्रेच मार्क पनि मैले रिसर्च गरे अनुसार चाहिँ त्यो जिन्समा पनि हुन्छ, हेरिडेटरी पनि हो भनेर मैले थाहा पाएको थिएँ। के गरी आउने छ भने आउँछ नै आउँछ। त्यसैले एउटा राम्रो बडी ओइल अर मोइस्चराइजिङ क्रिममा चाहिँ इन्भेस्ट गर्नु भन्छु म। मेरो साथीको एक्सपिरियन्स वाइज चाहिँ त्यस्तो केही फ्यान्सी महँगो बडी ओइल, बडी बटरहरू भन्दा पनि इफेक्टिभ चाहिँ उसले भनेअनुसार चाहिँ भ्यासलिन हुन्छ नि, त्यो म फोटो पनि राखिदिन्छु। भ्यासलिनलाई चाहिँ बिहान र बेलुका प्रपरली बेलीतिर, यो आर्म्सतिर, हाततिर, खुट्टातिर, सबैतिर लायो भने चाहिँ अरू ओइलहरूले भन्दा पनि एकदम इफेक्टिभ काम गर्दो रहेछ। साने नेक्स्ट पोइन्ट भनेको चाहिँ म्याटर्निटी पिलो। म्याटर्निटी पिलो चाहिँ मैले प्रेग्नेन्सीको फर्स्ट फेजतिर नै 1-2 मन्थदेखि नै मैले युज गर्न थालेको, किनभने प्रेग्नेन्सीमा चाहिँ ब्याकमा पनि सुत्न मिल्दैन अनि साइडमा सुत्नुपर्छ, आफ्नो टमीमा पनि सुत्न मिल्दैन। त्यही भएर प्रेग्नेन्सी पिलोमा चाहिँ इन्भेस्ट गर्नु भएको नै राम्रो जस्तो लाग्छ मलाई चाहिँ। स्लिप पनि राम्रो हुन्छ अनि अलिक कम्फर्टेबल पनि हुन्छ। अनि प्रेग्नेन्सी पिलो चाहिँ हेर्दा अलिक बल्की भए पनि मेरो एक्सपिरियन्स वाइज चाहिँ मलाई चाहिँ ठिकै लागेको छ। अनि त्यो प्रेग्नेन्सी पिलो चाहिँ पछि म्याटर्निटी, त्यही प्रेग्नेन्सी पिलो चाहिँ पछि पोस्टपार्टममा बेबीलाई ब्रेस्ट फिड गर्ने बेलामा अनि उसलाई फर्स्ट फर्स्ट फेजमा उसलाई फिड गर्ने बेलामा त्यहाँ राखेर दिनलाई, टमी टाइमको लागि चाहिँ एकदम युजफुल हुन्छ। त्यही भएर एउटा प्रेग्नेन्सी पिलोमा पनि इन्भेस्ट गर्नु भन्न चाहन्छु म चाहिँ। सो अर्को छ म्याटर्निटी लुगाहरू, म्याटर्निटी वेयरहरू। अब वान्स प्रेग्नेन्सी स्टार्ट भइसकेपछि चाहिँ अब ग्रेजुअल्ली आफ्नो वेट गेन हुँदै जान्छ, बिस्तारै बेबीको वेट पनि बढ्दै जान्छ, आफ्नो वेट पनि बढ्दै जान्छ। त्यही भएर आफूलाई नर्मली लाउने लुगाहरू फिट नहुन सक्छ। तर त्यो भन्दैमा म्याटर्निटी क्लोदिङहरू किनिहाल्नुपर्छ भन्ने चाहिँ छैन मेरो विचारमा, किनभने म्याटर्निटी क्लोदिङ यस्तो एक्सपेन्सिभ हुन्छ। त्यही भएर मैले चाहिँ के गरेँ भने म्याटर्निटीको कपडाहरू एउटा पनि किनिनँ, जस्ट ओभर साइज लुगाहरू मात्र लिएँ। छोरी, जस्ट आफूभन्दा ओभर साइज लुगाहरू चाहिँ लिने। अनि त्यो भयो भने चाहिँ प्रेग्नेन्सी सकिने बित्तिकै त्यो लुगाहरू अब नलाउने भनेर कम्प्लिटली थन्केर चाहिँ बस्दैन। बरु आफूभन्दा के अरे ठुलो साइजको लियो भने चाहिँ त्यो पछि ओभर साइज ज्याकेट, ओभर साइज। छोरी, एकछिन बोल्नु देऊ न ममालाई। अनि त्यही भएर त्यही आफूभन्दा अलि ओभर साइज चाहिँ लिनुहोस्, तर म्याटर्निटी नै भनेर चाहिँ त्यही किन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। बरु ओभर साइजहरू लिनुभयो भने पछि चाहिँ काम लाग्छ, लाइन्छ पनि त त्यो लुगा, त्यही भएर वेस्ट अफ मनी चाहिँ हुँदैन। त्यही भएर म्याटर्निटी क्लोदिङको लागि चाहिँ त्यही भन्न चाहन्छु। म फ्यु स्टोर्सहरू मैले जहाँबाट चाहिँ मैले मेरो लागि कपडाहरू किनेको थिएँ, म त्योहरू पनि मेन्सन गरिदिन्छु। अनि 9 मन्थको ड्युरेसन मात्र हो, you don't need धेरै कपडाहरू पनि चाहिँदैन। अनि मेजोरिटी टाइम आफू रेस्ट गरिन्छ, त्यही भएर आफू जुनमा कम्फर्टेबल हुन्छ त्यही खालको कपडाहरूमा चाहिँ इन्भेस्ट गर्नु भन्न चाहन्छु म चाहिँ। त्यसपछि अर्को इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ स्किन केयर हो। स्किन केयरमा पनि मैले चाहिँ म यतिकै पनि त्यस्तो लङ स्किन केयर रुटिन भएको मान्छे चाहिँ होइन। म जस्ट पहिला पनि मोइस्चराइजर र सनस्क्रिन चाहिँ लाउँथेँ सधैँ। अनि मेन चाहिँ अब झन् प्रेग्नेन्सीको बारे थाहा पाइसकेपछि चाहिँ हामीले चाहिँ मेन फोकस चाहिँ स्किन केयरको पनि सनस्क्रिनमा चाहिँ एकदम धेरै फोकस गर्नुपर्छ, किनभने अब हर्मोनल चेन्जेसहरू त्यति नै भइरहेको हुन्छ अनि हाम्रो स्किनहरू पनि एकदम सेन्सिटिभ हुन्छ अरू बेलाको भन्दा। प्रेग्नेन्सीको बेलामा चाहिँ हाम्रो स्किनहरू सबै सेन्सिटिभ भइरहेको हुन्छ, हर्मोनल चेन्जेसहरू एकदम धेरै भइरहेको हुन्छ। त्यही भएर युभी रेजको त्यो पोतोहरू आउने त्यस्तोहरू चान्सेस एकदम धेरै हुन्छ। त्यही भएर त्यसको एकदम सल्युसन भनेकै सनस्क्रिन मात्र हो। त्यही भएर भित्र बसिरहनु भएको छ भने, भित्र रेस्ट गरिरहनु भएको छ, काममा जानु भएको छैन भने पनि, घरै बसिरहनु भएको छ भने पनि सनस्क्रिन चाहिँ मस्ट हो, सनस्क्रिन चाहिँ लगाउनुहोस्। लकिली मेरो चाहिँ प्रेग्नेन्सीमा पोतोहरू आएन, किनभने म बरु मोइस्चराइजर अरू लाउँदिनँ थिएँ, तर सनस्क्रिन चाहिँ म एभ्री टाइम लाएर बस्थेँ। या त्यही भएर सनस्क्रिन चाहिँ मस्ट। अनि मैले सुनेको रिसर्च गरे अनुसार चाहिँ फ्यु स्किन केयर आइटमहरू चाहिँ लाउन मिल्दैन भन्नुभएको थियो थ्रु आउट प्रेग्नेन्सी। त्यसमा रेटिनोलहरू पर्छ अनि अरू अरू कुन कुन अलि हार्मफुल केमिकलहरू जुन चाहिँ स्किनमा हामीले लाइन्छ त्योहरू चाहिँ अभोइड गर्नुपर्छ। अदर देन that sunscreen चाहिँ मस्ट हो। सनस्क्रिन र मोइस्चराइजर चाहिँ नछुटाउनुहोस्। अर्को चाहिँ इम्पोर्टेन्ट अर आफ्नो प्रेग्नेन्सी ट्र्याक गरिराख्नको लागि राखिराख्नुपर्ने भनेको चाहिँ प्रेग्नेन्सी ट्र्याकिङ एप हो। मैले चाहिँ बेबी सेन्टर भन्ने एप युज गर्थेँ। त्यहाँ चाहिँ अब तपाईँले आफ्नो ड्यु डेट कहिले हो, आफ्नो बेबी कुन मन्थमा पुग्यो, कति विकको भयो, यो मन्थमा के फर्म हुँदैछ, यो बेलामा के के एक्सपेक्ट गर्ने, आफ्नोमा सिम्टम्सहरू के के हुनसक्छ, के के कुराको प्रिकसनहरू लिने भनेर त्यहाँ चाहिँ अपडेटहरू आइरहेको छ। त्यही भएर एउटा ट्र्याकिङ एप चाहिँ डाउनलोड गर्नु भन्न चाहन्छु, किनभने त्यसले आफूलाई आफ्नो बेबीसँगै ग्रो भइरहेको जस्तो फिल गराउँछ। किनभने कहिलेकाहीँ कहिले आफ्नो बेबी कस्तो कत्रो भयो होला भनेर every time video x-ray गर्न जान पोसिबल हुँदैन। त्यो बेलामा चाहिँ ट्र्याकिङ एपमा चाहिँ विक 7मा मेरो बेबी यत्रो रहेछ, विक 10मा मेरो बेबी यति भइसक्यो, त्यसरी ट्र्याक गर्दाखेरि चाहिँ आफ्नो ड्यु डेट नजिक आएको पनि थाहा पाउँछ। अनि आफ्नो कुन मन्थमा कुन सिम्टम देख्नुपर्ने हो, अनि आफ्नो बेबीको मुभमेन्ट थाहा पाउने बेलामा आफूले मुभमेन्ट थाहा पाएको छु कि थाहा पाएको छैन हो, त्यो सिम्टम्सहरू केही गरी छैन भने डक्टरलाई इन्फर्म गर्ने हो, त्यस्तोहरू चाहिँ इन्फर्मेसन हामीले थाहा पाउँछौँ केही गरी एउटा ट्र्याकिङ एप भयो भने। सो एउटा ट्र्याकिङ एप चाहिँ डाउनलोड गर्नुहोस्। अनि त्यो अलिक फन पनि हुन्छ आफ्नो बेबीसँग इन्टरेक्ट गर्न, बेबीसँग अलिक कनेक्टेड फिल हुनलाई। सो या अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ गुड पेयर अफ सुज हो। Not necessary एक्सपेन्सिभै हुनुपर्छ भन्ने छैन। कम्फर्टेबल सुजहरू चाहिँ एकदम नेसेसरी छ, किनभने प्रेग्नेन्सीको थर्ड ट्राइमेस्टरमा पुगिसकेपछि चाहिँ आफ्नो लोवर बडीभन्दा अप्पर बडीको वेट अलिक बढी हुन्छ। त्यही भएर खुट्टामा अलिक प्रेसर हुन्छ अनि खुट्टा स्वेलिङ हुनसक्छ, पाइतालाहरू दुख्छ। लङ्गर ड्युरेसनको लागि उभिराख्नु भयो भने आफ्नो पाइतालाहरू एकदम दुख्छ। त्यही भएर एउटा राम्रो सुज पनि एकदम इम्पोर्टेन्ट छ। मैले मेरो एक्सपिरियन्सबाट, मेरो प्रेग्नेन्सी जर्नीबाट बुझेको कुराहरू, जानेको कुराहरू चाहिँ मैले अघि मेन्सन गरि नै हालेँ। अदर देन that अरू कुनै कुराहरू थप्नुपर्ने छ, अरू कुरा योहरू पनि नेसेसरी छ है भनेर तपाईँहरूलाई लाग्छ भने प्लिज कमेन्टमा लेखिदिनु होला। अरू ममहरू जसले यो भिडियो हेर्नुहुन्छ, उहाँलाई एकदम हेल्पफुल हुनसक्छ। अनि other than that, happy happy pregnancy journey। एकदम इन्जोय गर्नु होला। आफूले आफूलाई माया गर्नुहोस् यो बेलामा। अनि राम्रो पोजिटिभ हुनुहोस्, पोजिटिभिटी, राम्रो कुराहरू सोच्नुहोस्। एकदम केही पनि प्रेसराइज फिल नगर्नुहोस्, जस इन्जोय गर्नुहोस्, किनभने पछि चाहिँ यो फेजहरू एकदम मिस हुन्छ। अल्सो सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ फोटोहरू धेरै खिचिराख्नु, किनभने त्यो प्रेग्नेन्सी बम्प 9 मन्थ मात्र हो। त्यसपछि पछि फोटो खिच्छु, पछि कस्तो हुन्छ रहेछ हेर्छु भनेर हेर्न पाउँदैन। त्यही भएर फोटोहरू खिच्नुहोस्, मेमोरिज, राम्रो मेमोरिजहरू बनाउनुहोस्। एन्डसम्म हेरिदिनु भयो भने thank you so much। यो मेरो फर्स्ट अटेम्प्ट थियो यसरी बोलेर भिडियो बनाउने। के गरी मन पऱ्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् अनि सब्सक्राइब पनि गरिदिनुहोस्। So I see you in next video। Bye।